आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
आफ्नो ध्यानलाई जाँच्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा एउटा निकै कठिन प्रश्नका साथमा आएकी छु। ल सुन्नुहोस्, प्रश्न यस्तो छ। पछिल्लो पटक मानिसहरूले भरिएको कोठामा सायद कुनै पार्टीमा प्रवेश गर्दाको पल सम्झनुहोस्, जहाँका धेरैजसो मानिसहरूलाई तपाईँले चिन्नु भएको थिएन। ल सम्झनुभयो? त्यसो भए मेरो प्रश्न छ, तपाईँ आफूले कसरी प्रतिक्रिया दिएको देख्नुहुन्छ? कोठाभरि आँखा घुमाउँदा तपाईँ के सोचिरहनु भएको थियो? मैले केही समयअघि आफ्ना केही साथीहरूलाई यो प्रश्न सोधेकी थिएँ र तीमध्ये दुई तीनजनाले स्वीकार गरे कि हो, त्यस्ता परिस्थितिहरूले उनीहरूलाई थोरै चिन्ता र डरले भर्ने गर्छन्। अरूहरू भने भिडमा आफूले चिनेको कोही छ कि भनेर आँखा दौडाउँथे ताकि उनीहरू उसँग निर्धक्क भएर कुरा गर्न सकुन्। केही मानिसहरू अगाडि बढेर परिचय गराउन चाहन्थे, तर ठ्याक्कै के भन्ने भनेर थाहा नभएको डरले उनीहरू रोकिन्थे। यो हामी सबैले सामना गर्ने कुरा हो। हामी सोचिरहन्छौँ कि मानिसहरूले हाम्रा बारेमा के सोच्नेछन्, कसैले हामीसँग कुरा गर्दैन कि भन्ने डर हामीलाई हुन्छ। अनि चिन्ता र डरकै कारण हामी ती नयाँ मानिसहरूबाट पन्छिन्छौँ जसलाई परमेश्वरले हामीसँग भेट गराउन चाहनु भएको हुन्छ। जब मानिसहरू आफूलाई अप्ठ्यारा सामाजिक परिस्थितिहरूमा पाउँछन्, उनीहरू कहिलेकाहीँ आफ्नै भित्र मात्र हेर्ने अर्थात् अन्तर्मुखी हुने बानी बसाल्छन्, जसले केवल एक्लोपनलाई जन्म दिन्छ। तर परमेश्वर चाहनुहुन्छ कि हामी सधैँ बाहिर अरूका आवश्यकताहरूतर्फ हेरौँ। फिलिपी 2 अध्यायले भन्छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। ल त्यसो भए अरूप्रति उहाँको भावना र दृष्टिकोण कस्तो थियो त? विशेष गरी ती मानिसहरूप्रति जसलाई उहाँले कहिले भेट्नु भएको थिएन। यूहन्ना 17 अध्यायले देखाउँछ कि उहाँ आफ्ना वरिपरिका मानिसहरूका लागि प्रार्थना गर्नुभयो। त्यसपछि यूहन्ना 4 अध्यायमा हामी देख्छौँ कि येशूले कुराकानी सुरु गर्नुभयो र मानिसहरूलाई उनीहरूकै बारेमा प्रश्नहरू सोध्नुभयो। फेरि यूहन्ना 5 अध्यायमा हामी देख्छौँ कि येशूले उनीहरूका आवश्यकताहरू निहाल्नुभयो र ती आवश्यकताहरू पूरा गर्नुभयो। येशू आफ्नै भित्र मात्र हेर्ने व्यक्ति हुनुहुन्न थियो। उहाँ सधैँ बाहिर अरूतर्फ हेरिरहनुहुन्थ्यो, विशेष गरी सामाजिक परिवेशमा। अनि यदि हामी उहाँ जस्तै बन्न चाहन्छौँ भने उहाँले हामीलाई पनि त्यसै गर्न आग्रह गर्नुहुन्छ। लगभग कसैलाई पनि नचिनेको कोठामा छिर्नु, कोक र खाजा लिनु अनि मुस्कुराउँदै त्यसै गइरहेको अर्को व्यक्तिसँग कुराकानी सुरु गर्नु साहसको कुरा हो। कसलाई थाहा छ र त्यो व्यक्तिले पनि ठ्याक्कै तपाईँले जस्तै महसुस गरिरहेको हुन सक्छ। तर हेर्नुहोस्, यदि हामीसँग येशूको जस्तै दृष्टिकोण छ भने हामी उहाँको आत्मविश्वासका साथ अरूतर्फ हात बढाउन सक्छौँ। तपाईँसँग आत्मविश्वासको कमी हुन सक्छ, तर उहाँसँग छैन। अनि यसरी तपाईँले महसुस गर्न थाल्नुहुन्छ कि हरेक नयाँ चिनजान एउटा ईश्वरीय भेट हो। तपाईँलाई थाहा छ त्यो सत्य हो, किनकि परमेश्वर हामीले भेट्ने व्यक्तिमा काम गर्दै हुनुहुन्छ। उहाँ काम गरिसक्नु भएको छ र परमेश्वर हामी भित्र पनि काम गर्दै हुनुहुन्छ। यसरी परमेश्वरका दुईवटा सृजनाहरू एकअर्काको सम्पर्कमा आउँछन्। जब हामी यस दृष्टिकोणका साथ नयाँ मानिसहरू कहाँ पुग्छौँ, हामी आफ्नो एक्लोपनभन्दा पारी एउटा साहसी कदम चालिरहेका हुन्छौँ। त्यसैले आज येशूको जस्तै दृष्टिकोण राख्नुहोस्, विशेष गरी जब तपाईँ आफूले नचिनेका मानिसहरूले भरिएको कोठामा छिर्नुहुन्छ। सोच्नुहोस्, उहाँले के गर्नुहुन्थ्यो होला? जब तपाईँ त्यो कोठामा प्रवेश गर्नुहुन्छ, मनमा नै सोच्नुहोस्, म यहाँ कोसँग जोडिन सक्छु? कसलाई अलिकति मित्रवत कुराकानीको खाँचो परेको जस्तो देखिन्छ? म कसरी यस कोठाको कुनै व्यक्तिलाई ख्रिस्टको प्रेम देखाउन सक्छु? हे प्रभु, मलाई राम्रा प्रश्नहरू सोध्न र कुराकानीको ध्यान ममा होइन उनीहरूमा केन्द्रित राख्न मद्दत गर्नुहोस्। मेरा डर र हिचकिचाहटहरू हटाउनुहोस् र तपाईँको प्रेमले अरूलाई छुनका लागि अहिले यही कोठामा तपाईँको योजनामा सहमति हुन मलाई मद्दत गर्नुहोस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870।
आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।